नमस्ते हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिमिक वर्ल्डमा। छोरीलाई सुरु गर्नुभएको। आज चाहिँ हामीसँग छुट्टै प्रकारको हामी भिडियो लिएर आएको होइन। आज चाहिँ बाबा र छोराको चाहिँ यो चिकन के भन्छ, चिकन रोस्टको च्यालेन्ज।
त्यति होला।
छोरा मेरो च्यालेन्ज, कसले खाइसक्ने, त्यस्तो हतारले नखाने, खाइ चाहिँ कसले सक्ने, फिनिस्ड गर्ने भन्ने, नसक्नेले छोड्नु पनि पाइन्छ। ल हामीसँग चिकन रोस्ट छ अनि छोरा, अनि काँक्रा छ, अनि यहाँ अचार, यो अचार चाहिँ हाम्रो सिलामेहरूको छ। ल गाइज अब हामीले चाहिँ सुरु गऱ्यौँ होइन। अलिक धेरै नै रहेछ चिकन पनि। चेस गाइज।
अचारको भएर खायो त्यो दिनु
होइन यो चोबाएर खान्छौँ हामी।
हुन्छ। बिस्तारै भएर हतार होइन, त्यो च्यालेन्ज होइन।
यम्मी रहेछ।
चर्को भएर होइन। कतै कतै भरे थपेको।
अचारमा चाहिँ नुन नलाउनु पर्छ क्या।
लागेन भनेर फेरि थपेको पो त।
केमा चाहिँ
अचारमा।
खाऊँ छोरो काँक्रा पनि
मैले एक्लै खाएको खाएँ। त्यस्तै हो खायो।
लास्टै मिठो छ। ओन्ली आज चाहिँ हामीसँग चिकन रोस्ट। हेर्नु त गाइज, यो सिम्पल तरिकाले बनाएको छ चिकन फ्राई। यो चाहिँ मेरो बुढी हो, बुढीले नै बनाएको होइन कि छोरीले बनाएको, मामुले नै बनाएको होला होइन कुक चाहिँ।
छोरीले फ्राई मैले म्यारिनेट गरेको।
यो चिकन चाहिँ फेरि लोकल होइन है।
कति गुलियो काँक्रा।
बाबा छोरोको हजुर भेजिटेरियन हुनुहुन्छ भने चाहिँ लास्ट इरिटेट हुन्छ होला है। अब हामी चाहिँ चिकन विङ्स पनि रहेछ त यहाँ त।
अघि खाएको कोक त्यही भएर बोलाएको। कोक नि अघि खाइदियो दिउँसो, अनि कोक एक घुर्सी खाएको झन्डै चिसो छ। मिठो न ठुलो टोक्न।
हामीले चिकन भेटाएर खान्छ र सादा भातमा चाहिँ हामी टाइट बोल्थ्यौँ। के को? ए, अनि ग्रेभी नै भएन। ल अन्त हुन्छ, खाना आउनु खोज्दैछ। यम्मी। चिकनको पक्कु बनाउँदा मिठो हुन्छ होला। हाम्रो ठुल्ठुलो भाँची छ।
र भाइलाई काँक्रा दिनु खाने। लोकल काँक्रा लास्टै मिठो है यो चाहिँ।
कति गुलियो
अन्त गुलियो न गुलियो, यस्तो टेस्टी छ।
त्यो पनि खाइसकिन्छ र।
यत्रो ठुलो त खाइसकिँदैन होला।
ढुङ्गा खोल्ने छाना पस्किने तिखाने
एकछिन सेलाओस् न खाना,
ल।
भर्खर पाकेको होइन र।
तानिँदै नखानु भए मिठो भएको।
बिस्तारै खान्छ।
नसक्नु भने नखाने भनेर देखाएको।
बिस्तारै खानु न। चट्ट अचार लगाएर किङ बाहिर जाए, त्यसले भुत्लै भुत्ला उठाउँछ कि किङ।
त्यो सबै खाने।
मैले भरेमा पनि खान्छु। मांस नै खान्छु।
खाने
यहाँ छ नि छोरा काँक्रा
खानु न।
भयो भयो, फेरि ठुलो भइजान्छ जस्तो छ।
खानु।
खाँदैन जबरजस्ती मासु धेर भयो। किन भयो? खाने बाबाले तपाईँ
योभन्दा धेरै त नखाउँ होला, हामी रेसलर होइन। 1 केजी त झन् बनाइसकेँ मैले एक्लै। मलाई त यस्तो मिठो लाग्छ यो। यो चाहिँ होइन र यो खाइदिएन मैले।
त्यस्तो छाला। ल, यस्तो छाला।
सबै एकैचोटि खानु खाना खानु
ल ल, म मामीसँग खान्छु।
लुगामा नजर नै भए। वाउ क्या टेस्टी है। ल यस्तो दामी भइरहेछ कि यो, यस्तो खाइदिने हो। यो चाहिँ लास्ट बाइटै हो मेरो। ल साथीहरू, म चाहिँ अब लास्टै धेरै खाएँ होइन, 1 केजी एक्लै खाएँ। मेरो छोरीले पनि झन्डै खानुभयो 1 केजी। ल लास्ट बाइट। यो त पाक्दा पनि रातो पो देखिँदो रहेछ त होइन।
कति धेरै खाएर त मासु।
लास्ट बाइट भनेको फेरि एउटा काँक्रो त
यो चाहिँ मेरो लास्ट बाइट।
हो। ल बाबा र छोरीले एकदमै धेरै chicken leg piece and फ्राईको roast होइन र सबै खायौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस् होइन। हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै आजलाई भने बाई By.
Bye bye.